दर्शकवृन्द, दाजु भाउजू भेट्न जाँदै गरेकी भुन्टी बाटोमा उसलाई मन पराउने केटा भद्रलाई भेटेपछि भुन्टी पनि त्यहाँनिर अडिएर हेरिरहिन् र त्यो भद्रले उसलाई हेरिराखिन् कि भुन्टीलाई हेरेको हेरे एखरो हेरिन् र केही भन्न खोजिरहेको थियो भद्रले। तर भुन्टीले होइन, तपाईँले मलाई किन जहीँ पनि मलाई पछ्याइराख्नु भएको छ, पहिले हामी एकचोटि ठोकिएर हामी लडेको थियौँ नि, त्यसको क्षतिपूर्तिको लागि तपाईँ मलाई पैसा दिनु आउनुभएको होला, तर पर्दैन, हामी बराबर ठोकेको थियौँ र हामीलाई बराबर नोक्सान भएको थियो, त्यो सुल्यो अब बराबर भइसक्यो है भनेर भुन्टीले भन्छन्। अनि त्यहाँबाट फनक्कै फर्केर भुन्टी आफ्नै बाटो लागिरहेको हुन्छन्। अनि यता भद्रले भन्छन्, होइन मैले के सोध्न भनेर आएकी थिएँ, के बुझ्न भनेर आएकी थिएँ, तर उसले मलाई अर्कै नियत लायो भन्दै ऊ पनि एखरो सोचिरहेको हुन्छन् भद्र। दर्शकवृन्द, भुन्टी आफ्नो दाजु भाउजूको रुममा पुग्छन् र दाजु नदेखेपछि भाउजूलाई मात्रै देखेर भाउजूसँग दुःख सुखको कुरा गर्छन् र दाजु बाहिर सबै काम गरिरहेको कुराहरू सबै थाहा पाउँछन् र अनि त्यहाँबाट भाउजूबाट चिया नास्ता खाएर ऊ त्यहाँबाट बिदा लिएर घर फर्किँदै गरेकी हुन्छन्। त्यतिकैमा उसले भद्र र टोकोले यता भारी तानातन गरिरहेको देखिरहेकी हुन्छन् भुन्टीले। होइन, अनि कसरी मेरो दाजुलाई यो अवस्थामा ऊसँगै छ भनेर भुन्टी छक्क परेर यताबाट हेरिरहेको हुन्छ। तर यता टोकलेले पनि मेरो बहिनी मन पराउने केटा हो यो भनेर उसलाई केही थाहा हुँदैन र भद्रलाई पनि यो भुन्टीको दाजु हो भनेर केही थाहा हुँदैन। उनीहरू एक अर्कामा अहिले सहयोग गरिरहेका छन्, किनभने टोकोले आपत परिरहेको बेलामा भद्रले उसलाई भारीहरू उठाइदिएर उसलाई सहयोग गरेको थियो, तर कति दयालु मनको रहेछ भनेर टोकोलेले पनि सोचिरहेका छन्। यता टोकोलेले दुःख गरेको सबै भुन्टीले देखेपछि भुन्टीको मन कति धेरै दुखिरहेको छ अहिले। अब आफ्नो दाजुले यति धेरै दुःख गरिरहेको छ, किन हामीलाई यति धेरै दुःख आइलाग्छ, मेरो पनि घरबार यस्तो नराम्रो भइरहेको छ, दाजु पनि यति दुःखमा छ, आमा बुवा गाउँमा कस्तो के गर्दै होलान् भनेर भुन्टी एकदम निराश भइरहेकी हुन्छन्। यता भुन्टीको घरको अवस्थाहरू पनि सबै डामाडोल भइरहेको छ। आफ्नो श्रीमान भूपेन्द्र अहिले बोल्न नसक्ने, हिँड्न नसक्ने अपाङ्ग भएर अहिले सिकिस्त बिरामी छन् र यता नन्दको बिहे गर्नको लागि ससुरा अब गाउँदेखि सहरमा आइरहेका छन्। अब ठुलो दाजुले पनि यति धेरै आपत भइरहेको छ कि आफ्नो भाइको अवस्था यस्तो छ, बहिनीको बिहे गर्ने सोच विचारहरू सबैले गर्छन्, अब म के गर्नु होला, आफ्नो श्रीमतीले आफूले भनेको कुरा नसुन्छन् भनेर भूपेन्द्रको दाजु भुवन पनि एकदम दुखी भइरहेका छन्। दर्शकवृन्द, यता भूमिकाले भने आफ्नो दाजुको अवस्था त्यस्तो हुँदाखेरि पनि उसले बिहे गर्नु हतार केही उसलाई टेन्सन नभएको, आफ्नो घर परिवारभित्रमा कसै बिरामी हुँदाखेरि तनाव हुनुपर्ने, तर त्यो तनाव कसैको अनुहारमा देखिँदैन भूपेन्द्रको बुवा र दाजु बाहेक। दर्शकवृन्द, आखिर के हुन लागिरहेको छ भुन्टीमा? अहिले भुन्टीलाई यो अवस्थामा पुग्दाखेरि भुन्टीलाई यति धेरै गाह्रो भएको छ कि आफ्नो श्रीमानलाई पनि घरदेखि पहिले निकालेको थियो, तर पनि उसले आफ्नो श्रीमानको अवस्था यस्तो देख्दाखेरि भुन्टी आएर त्यही श्रीमानको स्याहार सुसार गरेर बसेकी छिन्। त्यो स्याहार सुसार गरेर बसिरहेको बेलामा पनि घर परिवारबाट राम्रो भइरहेको छैन। दर्शकवृन्द, अब के हुन्छ यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।